नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा जुन यो स्यादी हाइड्रो पावर कम्पनीले चाहिँ 1:1 को रेसियोमा अर्थात् 100% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ स्वीकृत पाइसकेको छ। जुन यो कम्पनीले राइट सेयर निष्कासन गर्ने मिति पनि सार्वजनिक गरिसकेको छ। यो कम्पनीले जो जेठ 23 गतेदेखि यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ हैन, राइट सेयर चाहिँ बिक्री गरिरहेको छ। जुन तपाईहरु चाहिँ यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ अर्थात् तपाईहरुले यो कम्पनी किनेर राखिसक्नु भएको छ र अब किन्ने सोचमा हुनुहुन्छ, राइट सेयर खाने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट जानकारी छ हैन। यो कम्पनीको राइट सेयर खाँदाखेरि फाइदा हुन्छ कि घाटा हुन्छ कि, यो अवस्थामा अहिलेको यो अवस्थामा राइट सेयर खाने कि नखाने, यी सबै कुराहरू तपाईहरुलाई मैले चाहिँ क्यालकुलेट गरेर देखाइदिएको छु हैन। यसको राइट सेयर खायो भने कति घाटा हुन सक्छ हैन, यो कम्पनीको यदि राइट सेयर खायो भने कति फाइदा हुन सक्छ, यदि घाटा भयो भने कति घाटा होला र फाइदा भयो भने कतिसम्म फाइदा हुन सक्छ हैन। त्यसपछि कम्पनीको राइट सेयर हामीले कहिलेदेखि कहिलेसम्मको राइट अप्लाई गर्न सक्छौँ, यी यावत विषयमा आज भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। अनि स्यादी हाइड्रो पावर कम्पनीले चाहिँ जेठ 23 गतेदेखि चाहिँ 100% हकबर्द सेयर चाहिँ जारी गर्दैछ, अर्थात् यसले चाहिँ बिक्री गर्दैछ हैन। यो कम्पनीले 1:1 को रेसियोमा हैन, अर्थात् 100% जति तपाईँसँग किता छ त्यति नै अप्लाई गर्न पाउने हो। अब जस अनुसार यो कम्पनीले चाहिँ अहिलेको यसको चुक्ता पुँजी भनेको खासमा चाहिँ 38 करोड हैन 69,77,500 रुपैयाँ मूल्य बराबर यो कम्पनीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हो हैन, 100 रुपियाँ पनि हामीले अप्लाई गर्न पाउने हो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कम्पनीले चाहिँ यो 38,69,775 किता चाहिँ हकबर्द सेयर चाहिँ यो कम्पनीले निष्कासन गरिरहेको छ। अब हकबर्द सेयर निष्कासन परियोजनार्थ कम्पनीले चाहिँ बुक क्लोज डेट पनि तोकिसकेको छ यसको हैन। अब यो राइट सेयर निष्कासनको लागि अर्थात् हकबर्द सेयर निष्कासन परियोजनाको लागि यो कम्पनीले चाहिँ बुक क्लोज मिति पनि तोकिसकेको छ, अर्थात् यो कहिलेसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको राइट सेयरमा चाहिँ अप्लाई गर्न पाउने भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यसको बुक क्लोज मिति भने जेठ 2 गते चाहिँ तोकिया छ भने अब तपाईँहरूले चाहिँ जस अनुसार जेठ 1 गतेसम्म कायम सेयर धनीहरूले अर्थात् जेठ 1 गतेसम्म चाहिँ खरिद बिक्री गर्ने सेयर धनीले यो कम्पनीको 100% राइट सेयरमा चाहिँ आवेदन दिन सकिनेछ, अन्यथा त्योभन्दा पछाडिकोलाई चाहिँ आवेदन दिन पाउने चाहिँ छैन है। अब हामीले कहिलेदेखि कहिलेसम्म यो कम्पनीको हकबर्दमा आवेदन दिन सक्नेछौँ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ जेठ 23 गतेदेखि चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ भने हामीले ढिलोमा चाहिँ असार 12 गतेसम्म यो कम्पनीको राइट सेयरमा चाहिँ अप्लाई गर्न सक्छौँ है, जेठ 23 गतेदेखि असार 12 गतेसम्म। अब त्यसै गरेर यो कम्पनीले चाहिँ रेटिङ पनि गराएको छ होइन, रेटिङ पनि यो कम्पनीले गराइसकेको छ भने रेटिङमा चाहिँ इन्क्रा नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ इन्क्रा एफी इस्योर रेटिङ B- चाहिँ प्रदान गरेको छ, जसको अर्थ हुन्छ यो कम्पनीले चाहिँ समयमा चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्छ है। अब जो यसले चाहिँ वित्तीय दायित्व चाहिँ वहन गर्न सक्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गरिरहेको छ B- भनेको चाहिँ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 38 करोड 69,77,500 रुपैयाँ अहिले चाहिँ यो कम्पनीको चुक्ता पुँजी रहेको छ, तर यहाँ अपडेट गरेर देखाएको छैन होइन। अब यो कम्पनीको हकबर्द निष्कासन पश्चात यो कम्पनीको चुक्ता पुँजी भनेको चाहिँ 77 करोड 39,55,000 चाहिँ यो कम्पनीको चाहिँ हकबर्द चाहिँ चुक्ता पुँजी यसको चाहिँ पुग्नेछ। अब यो कम्पनीले चाहिँ पैसा कहाँ र कसरी खर्च गर्नेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने जुन यो कम्पनीले चाहिँ यत्रो यो 38 करोड 69 लाखको चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ, त्यो पैसा कलेक्सन गरिरहेको छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यसले खर्च गर्ने भनेको चाहिँ हकबर्द सेयर निष्कासन गरिसकेपछि यसको रकम भनेको चाहिँ यो 4 करोड रुपियाँ चाहिँ 4 मेगावाट माथिल्लो छन्दी खोला चाहिँ साना जलविद्युत आयोजना निर्माणको बेलामा चाहिँ यसले चाहिँ लिएको त्यो ऋण तिर्ने भयो होइन, बक्यौता तिर्नको लागि खर्च गर्ने हो 4 करोड भनेको। अब त्यसपछि यो कम्पनीले चाहिँ सो आयोजना लगानीमा ऋण तिर्न बैङ्कको आग्रह अनुसार चाहिँ सावा रकम घटाउने भयो है। त्यसपछि अन्य अल्पकालीन ऋणको सावा ब्याज होइन भुक्तानी गर्नका लागि चाहिँ 19 करोड 69,77,500 रुपैयाँ चाहिँ यसले अन्य ऋण र सावाहरू घटाउँदैछ। अब त्यसै गरेर बाँकी रहेको 5 करोड रुपैयाँ भनेको यसले चाहिँ भिजन इनर्जी एन्ड पावर लिमिटेडद्वारा परिवर्तित 57.5 मेगावाटको नुम्चे लिखु जलविद्युत आयोजनामा चाहिँ लगानी गर्न लिएको रकम चाहिँ भुक्तानी गर्नको लागि कम्पनीले चाहिँ यत्रो पैसा चाहिँ लगानी गरिरहेको छ, अर्थात् यो कम्पनीले पहिला लिएको पैसा चाहिँ अहिले त्यो तिर्नको लागि खालि यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको है। अब यसको अहिलेको यो बजार मूल्य हामीले हेर्ने हो भने यसको बजार मूल्य भनेको 297.29 रुपियाँ चाहिँ यसको अहिलेको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युममा हेर्ने हो भने जो हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 2.24% भोल्युममा चाहिँ गिरावट आएको छ।
अब यसको 52 हप्ताको हाई भने अर्थात् एक वर्षको हाई भनेको 575सम्म यसको हाईमा कारोबार भएको थियो भने लोमा चाहिँ 297 भनेको जो आजको दिन यसको चाहिँ लोमा कारोबार भएको छ है। अब इपिएस यसको हेर्ने हो भने इपिएस अहिलेको रिपोर्टेड इपिएसहरू टिटिएम भन्दा पनि रिपोर्टेड अहिले चाहिँ पहिला चाहिँ टिटिएम इपिएस -4.47 रुपैयाँ थियो भने अहिले चाहिँ अझै त्योभन्दा बढेर यसको चाहिँ माइनस घटेकै एकदम बढिरहेको छ, कम्पनी घाटामा गइरहेको लगातार भन्ने कुरो बुझिन्छ। क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको चाहिँ -13.85 यसको चाहिँ माइनसमा छ है। पी पनि माइनसमै छ। Price to book value ratio हेर्ने भने बुक भ्यालु जम्मा 50 रुपियाँ 72 पैसा छ भने अब यसको बुक भ्यालुको आधारमा चाहिँ मार्केट प्राइस कति महँगो छ भने चाहिँ 5.86 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी 0% र बुक भ्यालु चाहिँ जम्मा 50 रुपियाँ 72 पैसा छ। यदि भोलि कम्पनी टाँट पल्टियो भने हामीले पाउने भने एक किता बापतको 50 रुपियाँ 72 पैसा दरले हामी चाहिँ रिटर्न पाउँछौँ है। अब सेयर होल्डिङ अर्थात् पब्लिक होल्डिङ यसको हेर्ने भने यो कम्पनी पुरै चाहिँ अहिले पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी, यसको लकिङ होल्डिङ केही पनि छैन है। अब यो कम्पनीको अहिलेको चाहिँ आर्थिक अवस्था हेर्ने हो भने यो कम्पनीको अब टोटल यसको इक्विटी हेर्ने इक्विटी चाहिँ 21.22% चाहिँ घटेको देखाउँछ होइन। भनेपछि यो एकदमै चिन्ताजनक देख्छ है। अब त्यसै गरेर रिजर्भ एन्ड सरप्लस यसको हेर्नु, रिजर्भ एन्ड सरप्लस पनि यसको घटेकै छ। अब यसको रु 1.78 अर्ब चाहिँ माइनसमा छ, घाटामा छ यसको यो कम्पनी होइन। 1.78 अर्ब यो रिजर्भ एन्ड सरप्लस पनि घाटामै देखियो। अब त्यसै गरेर यसको नेट प्रोफिट यहाँ हेर्नु, नेट प्रोफिट पनि यसको माइनसमा छ है। नेट प्रोफिट हेर्ने हो भने यसको 40.2 करोड चाहिँ लगातार घाटामा देखिन्छ, लगातार घाटामै छ यो कम्पनी है। अब त्यसै गरेर यसको आरओई अर्थात् रिटर्न अन इक्विटी हेर्ने हो भने यो पनि घाटामै छ है। अब यो पनि लगातार घाटामा छ। यो कम्पनीको जो माइनस 25.71% चाहिँ यसको घटेको छ, माइनसमा छ। अब यसले चाहिँ लगानीकर्ताको रकम चाहिँ नोक्सानीमा प्रयोग गरिरहेको छ हैन, नोक्सानी भइरहेको छ लगानीकर्ताको पैसा चाहिँ। अब इपिएस हेर्ने हो भने इपिएस पनि यसको माइनसमै छ हैन, माइनस 13.85 चाहिँ यसको माइनस छ, प्रति सेयर पनि घाटामै छ है, योभन्दा अगाडि प्रत्येकचोटि घाटामै छ। अब यो हेर्दाखेरि कम्पनी चाहिँ नाफामा छैन, बरु घाटामा छ र आफ्नै सम्पत्ति चाहिँ ह्रास हुँदै गइरहेको छ, यो कम्पनीकै सम्पत्ति घटिरहेको छ भन्ने कुरो यसरी हामी यहाँबाट बुझ्न सक्छौँ हैन। अब यसको ब्यालेन्स सिट हेर्ने हो भने ब्यालेन्स सिटको अब यहाँ हेरौँ, हाम्रो ऋण हेर्ने हो हैन, बोरोइङ्स हेर्ने हो भने बोरोइङ्स पनि यसको चाहिँ ऋण 74.55% चाहिँ माइनसमा छ अर्थात् घटेको छ। अर्थात् ऋण कम गर्नु चाहिँ राम्रो हो, तर चाहिँ अब सम्भवतः घाटाको कारणले चाहिँ ऋण घटेको भन्ने कुरो बुझौँ हामी होइन। ऋण घटायो त ठिकै हो, तर यो कम्पनीको ऋण भनेको घाटाको कारणले घटेको है, यो चाहिँ यसले कम्पनीले आफै घटाएको चाहिँ होइन। अब त्यसै गरेर यसको करेन्ट लाइबिलिटिज हेरौँ हामी यहाँ। करेन्ट लाइबिलिटिजमा चाहिँ यसको अब करेन्ट लाइबिलिटी चाहिँ यहाँ कस्तो देखाउँछ भने 135.16%ले वृद्धि भएको देखाउँछ होइन। अब यो चाहिँ छोटो अवधिको लागि चाहिँ वृद्धि भएको है, यो चाहिँ यसका अब सुविधाहरू चाहिँ छोटो अवधिका सुविधाहरू बढेका छन् भन्ने कुरो बुझ्नु पऱ्यो, यो चाहिँ बढ्नु राम्रो चाहिँ होइन होइन। अब करेन्ट एसेट हेर्ने हो भने करेन्ट एसेट पनि 40.65%ले घटेको छ। अब यसले चाहिँ के बुझिन्छ भने तरलतामा चाहिँ समस्या सङ्केत भएको चाहिँ यहाँ यसले जनाउँछ होइन, तरलता पनि एकदमै समस्यामा छ भन्ने कुरो सङ्केत गरिरहेको छ होइन। अब यति यो हेर्दाखेरि कम्पनीले चाहिँ तिर्नुपर्ने पैसा धेरै छ, तर चाहिँ तुरुन्तै प्राप्त गर्न सकिने सम्पत्ति यसको घटेको छ। यो हेर्दाखेरि लिक्विडिटी चाहिँ सङ्कटमा हो कि भन्ने कुरो यहाँबाट देख्न सकिन्छ। अब त्यसै गरी राजस्व र कुल सम्पत्ति चाहिँ सकारात्मक सङ्केत छ यसको होइन। अब त्यो हेर्नु भने यसको रेभेन्यू हेरौँ यहाँ हामी। अब रेभेन्यू चाहिँ 39.27%ले वृद्धि गरेको छ, व्यापार चाहिँ विस्तार भइरहेको छ भन्ने कुरो बुझौँ हामी यहाँबाट होइन। अब यसको टोटल एसेटहरू हेर्ने हो भने टोटल एसेट चाहिँ यहाँ 7.21%ले चाहिँ वृद्धि गरेको छ है। यो कम्पनीको आधार चाहिँ ठुलो हुँदै गइरहेको छ, अर्थात् कम्पनी आधार चाहिँ बढिरहेको छ भन्ने कुरो बुझौँ होइन। अब यो यति हेर्दाखेरि यो बिक्री बढेको छ, तर चाहिँ नाफा अझै नदेखिएकोले चाहिँ खर्च अत्यधिक बढिरहेको छ, अर्थात् खर्च धेरै छ भन्ने कुरो बुझौँ। अब हामीले यो कम्पनीको रिपोर्ट एनालाइसिस गर्दाखेरि यत्रो कुरो यहाँ हामीले एनालाइसिस गऱ्यौँ। त्यसपछि अब हामीले चाहिँ यो कम्पनीको राइट सेयर के हो, राइट सेयर खाँदाखेरि कस्तो हुन्छ, घाटा होला कि नाफा होला भन्ने सम्बन्धमा कुरा गरौँ। अब राइट सेयर भनेको तपाईँले चाहिँ हालका सेयरधनीहरूले अतिरिक्त पुँजी हालको सेयर अनुपातमा हाल्न पाउने सुविधा होइन, जसबाट कम्पनीलाई चाहिँ पुँजी जुटाउन एकदमै सजिलो हुन्छ भन्ने कुरो हो होइन। अब राइट सेयर वर्तमान अवस्थामा चाहिँ राइट सेयर लिँदा राम्रो होला कि नहोला भनेर हामीले चाहिँ यसो एनालाइसिस गर्दाखेरि यहाँ एनालाइसिस गरेर हेरौँ।
अब तपाईँहरूलाई मैले यहाँ उदाहरणसहित विश्लेषण गरेर देखाइदिएको छु। मानौ तपाईँले चाहिँ हकबर्द सेयर 1:1 चाहिँ सेयर ल्याउँछ यो कम्पनीले होइन। अब 1:1 अर्थात् एक सेयर बराबर चाहिँ अर्को एक किता सेयर चाहिँ खरिद गर्न पाइने भन्ने छ 1:1 को अर्थ है। अब तपाईँ 100 छ भने 100 नै पाउनुभयो, 1000 भने 1000 नै पाउनु, जति छ उति नै पाउने हो होइन। अब तपाईँको हालको सेयर सङ्ख्या भनेको जम्मा 100 छ होइन, तपाईँले थप पाउने भनेको चाहिँ 100 हो है। अब मानौ हकबर्द मूल्य अहिले चाहिँ 100 राखियो अब भने तपाईँको चाहिँ 100 किता छ, 100 इन्टु 100 गर्दाखेरि 10,000 चाहिँ लगानी तपाईँको थपियो यहाँ होइन। अब हाम्रो लगानी त 10,000 भयो नि त। अब तर चाहिँ कम्पनी घाटामा भएकोले तपाईँले चाहिँ कुनै लाभांश मिल्ने सम्भावना छैन होइन। हामीले अहिले हेऱ्यौँ, सबै कुराहरू हेऱ्यौँ नि कम्पनी घाटामा छ भनेर। अब यसको इपिएस पनि ऋणात्मक भएकोले चाहिँ बजार मूल्य घट्ने सम्भावना बढी छ होइन। तपाईँको बुक भ्यालु पनि घट्दो क्रममा जम्मा 50 रुपियाँ मात्रै छ होइन। तपाईँको लगानी चाहिँ सुरक्षित रहँदैन, उल्टै पुँजी चाहिँ घट्न सक्छ भन्ने कुरो हो यहाँबाट है। अब यहाँ तपाईँको लागि चाहिँ तयार गरेको राइट सेयरको सिमुलेसन विवरण हेरौँ यहाँ होइन। अब अहिले सम्मको सेयर सङ्ख्या भनेको जम्मा 100 मात्रै भयो होइन। हकबर्द सेयर अनुपात 1:1 भनेको हकबर्द मूल्य जम्मा 100 रुपियाँ भयो, हकबर्द पाउने भने हामीले 100 नै हो। अब 100 मसँग थियो, 100मा 100 हामीले 1:1 को रेसियो अप्लाई गर्न पायौँ भने पाउने हकबर्द सेयर सङ्ख्या भनेको कति पनि 100 पायो भने हामीले चाहिँ टोटल 100 100 मिलाएर 200 भयो होइन। हकबर्द लगानी भनेको हामीले 10,000 भयो है। अब 100 किता हामीले अप्लाई गऱ्यौँ भने 100को दरले भनेको 1000 एक 10,000 रुपियाँ हाम्रो चाहिँ लगानी भयो होइन। अब एभरेज मूल्य हेर्ने भने हाम्रो चाहिँ दुइटालाई डिभाइड गरिदियो भने हाम्रो 50 रुपियाँ पर्छ एक किता सेयरको होइन। हामीसँग 100 पहिल्यै थियो नि त, पहिला लगानी हामी जोडिनौँ होइन। 50 यसको एभरेज मूल्य भनेको 50 पऱ्यो होइन। अब बजार मूल्य 120 रुपियाँ भन्ने माथि गयो भने त 24,000 यसको चाहिँ हुन्छ होइन। अब हामीले जो 10,000 हुन्छ, अब 120 पुग्यो भने 24,000 चाहिँ यसको चाहिँ टोटल देखिन्छ यहाँ होइन। अब नाफा या घाटा भने अनरियलाइज्ड नाफा भनेको चाहिँ 14,000को देखिन्छ होइन। 24 भनेपछि 10,000 हाम्रो लगानी छ भने 14,000को चाहिँ यो नाफा देखिन्छ होइन। अब यदि बजार मूल्य चाहिँ हकबर्द पछि पनि रु 120 रहन्छ भने तपाईँको चाहिँ लगानी 14,000को अनरियलाइज्ड नाफा देखिन्छ। तर यो चाहिँ केवल बजार मूल्य स्थिति र बढ्ने शर्तमा मात्र सम्भव हुन्छ। वास्तविकता के हो भने कम्पनी घाटामा भएकोले बजार मूल्य घट्न सक्छ, जसले तपाईँको लगानी जोखिममा पार्न सक्छ है। अब यदि बजार मूल्य घटेर 80 मात्र भयो भने बजार मूल्य घटेपछिको स्थिति होइन, अब इपिएस बुक भ्यालु परिवर्तन भएमा चाहिँ अब यदि 80 भयो बजार मूल्य भनेपछि के होला त्यो कुराहरू हेर्नु होइन। अब हकबर्दपछि बजार मूल्य 80 मात्र रहन्छ भने यसको अवस्था यस प्रकारको देखिन्छ। अहिलेसम्मको सेयर सङ्ख्या भने 100 हुन्छ होइन। अनि हकबर्द सेयर अनुपात भनेको 1:1, हकबर्द मूल्य भनेको 100, पाउने हकबर्द भनेको 100, हकबर्द मूल्य पछिको चाहिँ 100 100 200 भयो होइन। हकबर्दमा लगानी 10,000को छ हाम्रो, एभरेज मूल्य हाम्रो 50 हुन्छ होइन। अब बजार मूल्य 80 भयो भने हाम्रो जम्मा 16,000 रुपियाँ हुन्छ होइन। अब 16,000 भने हाम्रो 10,000 त हाम्रो लगानी थियो होइन। अनरियलाइज्ड नाफा भनेको 6,000को नाफा देखिन्छ है। अब बजार मूल्य 80 मात्र भएपछि तपाईँलाई चाहिँ अझै पनि 6,000को चाहिँ अनरियलाइज नाफा देखिन्छ। पहिला 14,000 थियो, अहिले चाहिँ 6,000को देखियो है। अब एभरेज मूल्य 50 भएकोले बजार मूल्य घटे पनि नाफा हुन सक्छ होइन। अब हाम्रो एभरेज मूल्य जम्मा 50 भयो नि त, त्यही भएर चाहिँ बजार घटे पनि हामी नाफामै हुन सक्छौँ। तर यदि चाहिँ बजार मूल्य 50 भन्दा तल झऱ्यो भने मात्रै हामीलाई घाटा हुनसक्छ है। अब यतिको यो अवस्थामा चाहिँ हामीले यो प्राइसमा चाहिँ राइट सेयर खाँदा नै बेटर देखिन्छ, त्यति अप्ठ्यारो चाहिँ छैन। मजाले राइट सेयर चाहिँ अहिले चाहिँ खान सकिन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नको निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।